नमस्कार, म शिवम् शर्मा, खोलाचन्द फाप्री, सिलगढी, पश्चिम बङ्गालबाट। आज यहाँहरूलाई मेरो एउटा मौलिक कथा वाचन गरेर सुनाउनेछु। मेरो कथाको शीर्षक छ व्यवस्थामा साँगुरिएका अविरल गन्थन। सुन्नुहोस् कथा। खाना खाने समय भएछ। म छतमा बसेर कृष्ण धरावासीको उपन्यास राधाको वाचन अच्युत घिमिरेको स्वरमा सुनिरहेको थिएँ। खाना बोलाएपछि तल ओर्लिएँ। सबैजना बसेर रोटी खायौँ। 9 बजेको थियो। भाउजू भाँडा माझ्न जानुभयो। आमा पनि दुध हातमा लिएर सुरुप सुरुप पार्दै बाहिर निस्कनुभयो। बाबा, फुपा, म अनि दादा लस्करै चौकीमा बसेका थियौँ। दादाले मोबाइलमा सुधीर चौधरीको DNA लगाउनुभयो। 12 मिनट 37 सेकेन्डसम्म भिडियो हेरियो। सबैजना मौन थिए। फुपाले बाबालाई यी दाजु भन्दै खैनी दिनुभयो अनि आफूले एक फ्वाक माथिल्लो ओठ र गिजाको चेपारोमा चोर र बुढी औँलाले मिलाएर खाँद्नुभयो। फुपाले 5-10 मिनट लगाएर माडेको खैनीलाई बाबाले फेरि आफैले माडेर देब्रे हत्केलाले तल्लो ओठमा माथिबाटै छर्नुभयो। खाना खाएपछि सधैँ हाम्रो गफ हुन्थ्यो, तर्क वितर्क हुन्थे। अध्यात्म, भौतिकवाद, ज्योतिष, राजनीति, दर्शन इत्यादि विषयमा सधैँ विचार विमर्श गरिन्थ्यो। कहिलेकाहीँ त हामी दाजुभाइको निकै चर्काचर्की नै पर्थ्यो। म सुरुमा अनि बिचमा उति बोल्दिनँ, तर अन्तिममा निचोड्दिनँ भने निकै जागर देखाउने अनि त्यसो गर्दा आफूलाई निकै ठुलो बने जस्तो लाग्थ्यो। तर हिजो त्यस्तो केही भएन। म सोझै कोठामा आएँ, हातमा एक गिलास तातो पानी लिएर। सधैँ कोठामा पसेपछि केही काम भए गर्थे, होइन भने लेखपढ गर्थे। तर हिजो बसेको ठाउँबाट चटपटाउन पनि मन लागेन। धेरै बेर घोत्लिएँ। खाता कलम निकालेँ, केही लेखौँ जस्तो लाग्यो, तर दाहिने हातका 3वटा औँलाले कलम मात्र च्यापिरहे। खाताको एउटा कुनामा बुद्धि अनि अर्को कुनामा भावना लेखेँ अनि यसका बीचमा साम्यभेद खोजिरहेँ। यस्तै विचार एकार्कामा ठेलाठेल गरिरहेका थिए, म भित्र अनि बाहिर। बिएसम्मको अध्ययन क्रममा कस्तो विचारले मलाई प्रभावित पारेको थियो भने स्तरीय साहित्यिक कृति सामान्य पाठकले नबुझ्ने किसिमको हुन्छ, शैली विशेष गरी र वस्तु पनि। किनभने त्यसबेला मैले बुझ्न नसकेका कथा, कविता आदिका लेखक नेपाली साहित्यका महान स्रष्टाका रूपमा प्रतिष्ठित थिए। हुन त त्यसबेला मेरा व्यक्तिगत कमजोरी थिए अनि अहिले मेरो धारणामा अवश्य परिवर्तन आएको छ, तर पनि त्यति बेला सुरुमा साहित्यसँग परिचित हुँदा हुर्केका विचार आज पनि कतै जिउँदै रहेछ जस्तो लाग्छ। मलाई साहित्य लेख्नभन्दा बढी पढ्न नै रुचि लाग्छ, तर कहिलेकाहीँ मित्रहरूले झकझकाइरहन्छन्। विशेष गरी योगेश साथीले फोनमा कुरा गर्दा पनि, लु नौ साथी, यसो पठाउन, तिमीहरू भनेको पढ्ने केटाहरू हो, जे भाम तिमीहरूले नै नलेखेपछि त कहाँ हुन्छौ। जे होस्, तिनले मलाई धेरै कर गर्छन् लेख्न। विशेष गरी दार्जिलिङका साहित्यिक वातावरणबारे सुनाउँछन्, दुःख पनि पोख्छन्। कतै गोष्ठी प्रतियोगिता हुँदा सहभागी हुने वा लेख पठाइदिने आग्रह गर्छन्, तर म प्राय अल्छी नै गर्ने गर्छु, टार्ने गर्छु। अर्का मित्र विवेकजीले पनि उत्तिकै प्रोत्साहन दिइरहनुहुन्छ। उहाँले प्राय मेरा कविता पढेर मलाई नै सोध्नुहुन्छ, सुवेदीज्यू, मूल कुरो त बुझ्नै सकिएन नि, के लेख्न खोज्नुभएको? यस्ता प्रतिक्रिया सुनेर म हाँसिरहन्छु। यसो घडी हेरेको 11 बजेको रहेछ। गिलासको तातो पानी हिउँ भएछ। मच्छरले पनि मलाई बोक्ने प्रयास गरिरहेका छन्। माथिदेखि तलसम्म पढेँ आफैले लेखेका कुरा। झट्ट सम्झना आयो आज रमिता छको भूमिकामा उपन्यासकार राईले भनेका कुरा। चिन्तन बिनाको साहित्यिक प्रयास रहर स्वाङ मात्र हो, एउटा खेलाइची। आफैलाई प्रश्न गरे, खै तैँले चिन्तन गरेको? पुरस्कार थाप्नलाई मात्र लेखेर हुन्छ? लामो सास तानेर दुवै आँखा चिम्लिए। फेरि सुधीर चौधरीले विश्लेषण गरेका घटना आँखामा नाचिरहे। वास्तवमा भर्खरै पालघरमा दुईजना सन्तको हत्या भएको थियो। तर तिनले त्यस घटनालाई लिएर हत्यारा, प्रदर्शनकारी, प्रशासन वा सरकारलाई भन्दा बढी सञ्चार माध्यममाथि प्रश्न तेर्साएका थिए। प्रजातन्त्रको चौथो स्तम्भमाथि, किनभने घटना भएको 2 दिनमै सबै सञ्चार माध्यम सामान्य अवस्थामा देखिन्थे। सबैले त्यस घटनालाई आआफ्ना दृष्टिकोणले हेरेका थिए। प्राय सबैले साम्प्रदायिक हत्याको रूपमा त्यस घटनालाई विश्लेषण गरेका थिए। मलाई चाहिँ त्यहाँ मानवको भन्दा पनि मानवताको हत्या भएको जस्तो लाग्यो। भावनामै बगेर विश्वमा दिनहुँ जसो नरसंहार भइरहेको देखेर अचम्म लाग्यो। त्यसभन्दा बढी बुद्धि स्वार्थी हुन्छ भनेको सुनेर। त्यसपछि लेख्न मन लागेन। कोठाको बत्ती निभाएँ, ढल्किएँ, निद्रा पटक्कै लागेन। आँखा भतभती पोलिरहे, छटपटिरहेँ रातभरि। भोलिपल्ट दिनभरि केही काम गर्न मन लागेन। प्लेटोलाई सम्झेँ। तिनले साहित्यकारलाई असामान्य अवस्थामा भएको मानसिक रोगी भनेको सम्झे। राति खाना खाएपछि धेरै अलमल नगरिकन कोठामा आएँ। हिजोदेखि उही नचाहिँदा कुरा मन र मस्तिष्कमा पौडिरहेका छन्। हिजो लेखिएको कागज फेरि एकचोटि पढेँ। त्यसलाई कथाको रूप दिने जमर्को गरेँ। मैले नेपाली साहित्यका महान कथाकारहरूलाई क्रमैले सम्झेँ। त्यसमा पनि मलाई मनपर्ने कथाकार र तिनका कथाहरू सम्झेँ। कवि र आख्यानकारहरूका शैलीपरक विविधता सम्झिए। कोइराला, काइँला, बल्लभ आदिका मैले नबुझेका कविता सम्झिए। तर मलाई शङ्कर लामिछानेको लेखन शैली धेरै मनपर्छ। तर उनका निबन्ध पनि बुझ्न दिमाग खियाएको सम्झेँ। एब्स्ट्र्याक्ट चिन्तन प्याज सङ्ग्रहभित्रको देउताको काम निबन्ध सम्झिए। सत्य भनेको के भने तिमीले जानेसम्मको ज्ञान हो सम्झिए। निबन्धकार देवकोटा र लामिछानेका निबन्धगत शैलीको तुलनात्मक अध्ययन पढ्दा यिनी बुद्धिवादी हुन् भनेर गुरुआमाले पढाएको सम्झिए। महान सर्जक देवकोटासँग यिनको तुलना भएको भन्दा धेरै यिनी बुद्धिवादी हुन् भन्ने सम्झिएर रमाए। वैराग्य एउटा भावात्मक विषय भए तापनि भाववादीहरूले नै विश्वमा नरसंहार गरिरहेको सम्झिए। लेख्दा लेख्दै कलमले लेख्न छाड्यो। टेबलमा पुस्तक, चार्जर, कलम, सिफोल एक्सडी आदि छरपष्ट थिए। माथिबाट अमिश त्रिपाठीको शिव ट्रायोलोजी थियो, कृष्णले दिएको, पढ न गुरुजी, हेब्बी छ भनेर। यसभन्दा अघि तिनले अमर न्यौपानेको करोडौँ कस्तुरी दिएका थिए। शिक्षण व्यवस्थाप्रति गम्भीर प्रश्न यस उपन्यासले उठाएको छ। 12 बज्न लागेछ। पानी तताउन बसाएँ। पर पर कुकुरहरू भुकिरहेको सुनिन्थ्यो, जसलाई चिर्दै मोटरसाइकलको ध्वनि र अपरिचित नारी स्वरले मेरा श्रवणेन्द्रियलाई एकाग्र पारिरहेका थिए। हाम्रो घर अगाडिको गति अवरोधकमा तीव्र गतिमा आइरहेको त्यो मोटरसाइकल बन्द भयो। किरे तुई चालाइते पारिस ना? दे आमाके, आमी चलाई भन्दै एउटी युवतीले ठुलो स्वरमा खितिति हाँसी। आजकेर এই मालटा सेही आछे मने হয় भन्दै अर्की पनि हाँसिरहे। म त्यसबेला झ्यालबाट त्यो दृश्य हेरिरहेको थिएँ। एउटीले स्कुटी स्टार्ट गरिरहेकी थिए, अर्की चाहिँ आफै लरबराउँदै स्कुटीलाई धकेलिरहेकी थिए। म आफ्नो धैर्यतालाई पन्साउँदै बाहिर निस्किएँ। त्यति बेला नै स्टार्ट गरेर तिनीहरू हल्ला गर्दै त्यहाँबाट गए। त्यसको पछि पछि अर्को मोटरसाइकल तीव्र गतिमा आयो। युवकले चलाइरहेको त्यस मोटरसाइकलमा एकजना युवती बीचमा बसेकी अनि पछिल्तिर अर्को युवक बसेको थियो। उनीहरू गीत गाउँदै परसम्म गएको मैले उभिएर हेरिरहेँ। आज पनि निद्रादेवी कता हराइन् कता। एक दुई दिनपछि गाउँमा 100 दिने काम सुरु भयो। आमाले धेरै कर गर्नु भएपछि म काममा गएँ। लकडाउनको बेला घरमा बसेर पनि खासै केही काम थिएन। फेरि आमाको आदेश त्यसै टार्ने मेरो क्षमता कहाँ थियो र? एक दिन काम गर्ने ठाउँमा मसँग काम गरिरहेका गाउँका एकजना दाजुले भने, भाइ त त्यत्रो पढेको मान्छे, के जोड्ने गर्नु आइरहेको, बरु यसो सुपरभाइजर गर्नु नि। म हाँसिरहेँ। तिनले फेरि थपे, खोइ तिमीहरू पढ्यौ त भन्छौ। अनि मैले मुख खोलेँ, झन्डा समाउने बेलामा कलम समाउन स्कुल गएछौँ दाजु, के गर्नु त अब, होइन? त्यसपछि तिनी बोलेनन्।
भरे बेलुका गाई दुहुन बस्दा पनि मनमा ती कुरा आइरहे। गोठको सबै काम सिद्ध्याएर आँगनमा निस्के। नागेन्द्रजीले तनमन दिएर मोबाइलमा के हेरिरहेका थिए। मलाई त्यहाँ देख्ने बित्तिकै पिच्छ पान मसला थुकेर तिनले भने, एक अध्यापक हैं, इनको जो है कि नालंदा भी लिखने नहीं आता। का बात करते हैं, मैले भने। फेरि पिच्छ थुकेर और वो भी हिंदी में तिनी भन्दै गए। और बोलते हैं कि बीए पास हैं। मैले थपेँ, अब का बताएं डाक्टर साहब, अपना देश का वही हाल है। त्यसपछि पानीले दुई तीनचोटि मुख कुल्ला गरेर अलि स्पष्ट र ठुलो स्वरमा बोल्दै गए, अगर 40% लाने वाला छात्र डीएम बन रहा है और 80-90% लाने वाला जो है कि पकौड़ा तलता रहेगा तो कैसे बढ़ेगा हो अपना देश वा। मैले भने, ऊपर से कोरोना और फिर आप जो है कि इतना ज़्यादा वायरस खुद ही पकड़ के बैठे रहेंगे तो कैसे चलेगा हो डाक्टर साहब। यही तो है सबका साथ सबका विकास। हामी दुवैजना हाँस्यौँ। बेलुका विवेकजीको फोन आयो। उहाँले धर्मनिरपेक्षताको विषयमा मसँग धेरै कुरा गर्नुभयो। वसुधैव कुटुम्बकमलाई विस्तारपूर्वक व्याख्या गर्नुभयो। त्यसपछि फेरि भन्नुभयो, सुवेदीज्यू, नेपाल जे भए पनि हिन्दू राष्ट्र हो। आजकल त्यहाँ इसाईहरूको धेरै वर्चस्व बढ्दैछ। यसमा मैले दिएको प्रतिक्रियाले उहाँको साह्रै चित्त बुझेको थिएन जस्तो लाग्यो। त्यसपछि फेरि उहाँले आफूलाई बाबा साहेब र आरक्षणको कट्टर पक्षधर भएको कुरो गर्नुभयो। मैले नागेन्द्रहरू, विवेकहरूलाई थमथम्याउने प्रयास गरेँ, तर मेरा कथाका यी चरित्र हठी पाएँ। अस्ति बाटोमा उभिएर एकजना साथीसँग कुरा भयो। मलाई धेरै चिन्ता लाग्यो आफ्नै कथाका पात्रहरूको मानसिक अवस्थाप्रति। कुनै एउटा समाचार हेरेर वा कुनै जर्नलको एउटा लेख पढेर आफ्नो सिद्धान्त नै हल्लिने गरी प्रभावित भएका देशका शिक्षित युवाको मानसिकता देखेर। जे होस्, विश्वभरि नै छरिएर बसेका मेरा कथाका पात्रहरूलाई समेटेर के भन्न चाहेँ भने प्रत्येक व्यक्तिको कुनै घटना वा विषयप्रतिको दृष्टिकोण बेग्ला बेग्लै हुन स्वाभाविकै हो। अनि व्यक्तिले बोल्ने भनेको उसको मेधाले भ्याएसम्म हो। कुनै पनि मानिसले आफू उभिएको ठाउँबाट जे जति देख्छ त्यति मात्र जानेको हुन्छ। तर त्यसलाई नै सर्वोपरि मान्नु त गाह्रो हुन्छ, बरु त्यो एकोहोरो हेर्नु मात्र हो। म तिम्रो कुरामा रत्तिभर पनि विश्वास गर्दिनँ, एकजनाले भन्यो। फेरि उसले थप्यो, आफ्नो कुरा मान्य गर्नुलाई मान्छेले जहिले पनि अस्त्र साँचेर राखेको हुन्छ। उसको कुरा भुइँमा खस्न नदिई मैले फेरि भन्दै गएँ, मैले भनेका कुरा सबैले मान्नुपर्छ भन्ने पक्कै होइन। मेरा विचार पनि तिमीहरूको जस्तै एकोहोरे हेराइ हुन सक्छन्, तर धारा सङ्ख्या 19 मैले आजसम्म बुझ्न सकेको छैन। कुनै पनि विषयको निष्कर्षमा पुग्नभन्दा अघि सबैको आवश्यकता, परिस्थिति, सामाजिक, आर्थिक एवं सांस्कृतिक पृष्ठभूमिसँग परिचित हुन आवश्यक हुन्छ जस्तो लाग्छ। अगाडि बसेका सबै पात्रहरू आफै हल्ला गरिरहेका थिए। मलाई एक्लै भुकिरहेको झैँ लाग्यो। अफिमले चुर भएको एउटा ठिटो हाम्रो छेउमा आएर ठुलो स्वरमा करायो, के बाउबाजेले लागेको ऋण नातिपनातिले तिर्नुपर्छ र? मेरो कथाको पृष्ठभूमिमा रहेका सबै पात्रले यसको प्रतिवाद गरे। मलाई एउटा ऋण लागेको अनुभूत भयो, किनभने त्यस ठिटोको प्रश्नको उत्तर हामी कसैसँग थिएन। धन्यवाद।